मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलुको घुम्टोले ईलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। सनम माया लाको, सनम माया लाको, टाला टुली टाला टुली खेल्दा माया लाको, प्या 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 प्या, लुकी छिपी लुकी छिपी तिमीले हात समाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको। काठे खायो किराले पिरै पिरले, यो जन खायो आलु पिरै पिरले।
Hello and welcome to 6B TV. म तपाईँहरूकै कार्यक्रम प्रस्तुता छवि ढकाल आज पनि उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ नेपाली सङ्गीत जगतको एउटा चम्किलो नक्षत्र, जसले नेपाली सङ्गीत जगतलाई करिब 2 दशकभन्दा बढी आफ्ना साङ्गीतिक कोसेलीहरू प्रस्तुत गरेर नेपालीहरूको मन मस्तिष्क जितिसक्नु भएको छ र अहिले हाम्रो साथमा हुनुहुन्छ यम बराल दाई। यम बराल दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you छविजी। फर्स्ट टाइम यो एडमन्टनमा क्यानाडा आएको छु। नयाँ वर्षको इभेन्टको लागि आज कार्यक्रम छ र यो 6B यो टेलिभिजन मार्फत सम्पूर्ण आदरणीय दर्शकहरूलाई म 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति, दीर्घायु अनि सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु र 6B यो टेलिभिजनलाई मेरो तर्फबाट एकदमै शुभकामना, प्रगतिको कामना गर्न चाहन्छु।
धन्यवाद दाई, हजुरलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। क्यानाडाको यात्रा हजुरलाई कस्तो लागिरहेछ अहिले?
क्यानाडा अब नौलो त होइन मेरो लागि, धेरै ठाउँमा मैले स्टेटहरूमा प्रोग्राम गरिसकेको छु। जस्तो भ्यान्कुभरमा गरेको छु, क्यालगरी गरेको छु, विनिपेग होइन, विनिपेगमा गरेको छु, टोरन्टो गरेको छु, ओटावा गरेको छु होइन।
विनिपेग, हजुर।
धेरै ठाउँमा मैले सो गरिसकेको छु र यहाँ बस्नुहुने, क्यानाडामा बस्नुहुने हाम्रो नेपाली कम्युनिटीका दाजुभाइ तथा दिदीबहिनीहरूले जुन हिसाबले मलाई सम्झेर मलाई बोलाउनुहुन्छ प्रोग्राममा, यसको लागि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धेरै रमाइलो ठाउँ छ क्यानाडा, धेरै राम्रो क्वाइट एउटा कन्ट्री भनौँ है, अब full develop country, well educated भनौँ होइन।
हजुर हजुर,
त्यस्तो देशमा आएर मैले यो धरतीमा टेकेर मैले एउटा नेपाली सङ्गीतको एउटा विकासको लागि अथवा यहाँको दर्शकहरूको एउटा इन्टरटेनमेन्टको लागि चाहिँ आएर मैले जुन किसिमको आफ्नो सेवा गरिरहेको छु, पक्कै पनि खुसी छु। यहाँ बस्ने सम्पूर्ण नेपालीहरूले एक किसिमको मलाई माया गर्नुभएको छ, साह्रै खुसी छु म।
धेरै राम्रो कुरा। र आज चाहिँ अब हाम्रो नयाँ वर्षको उपलक्ष्यमा हजुरको विशेष कन्सर्ट रहनेछ होइन, र यहाँ एडमन्टनका दर्शकहरू चाहिँ एकदमै उत्साहित छन् हजुरलाई भेट्नलाई। यसपछिको यात्रा हजुरको कहाँ रहनेछ? क्यानाडाका कुन कुन सहरमा कार्यक्रमहरू छन् कि के कस्तो छ?
मेरो यसपालिको सर्ट एउटा भिजिट छ क्यानाडा, किनभने म तुरुन्तै नेपाल फर्किनुपर्ने छ।
हजुर
चलचित्र भैरीको हामीले निर्माण गरेका छौँ। यो चाहिँ तपाईँको जेठको 17, 18 गतेदेखि चाहिँ हाम्रो यो अल नेपाल रिलिज छ र यसैको प्रिमियर सोको लागि पनि नेपाल चाँडै जानुपर्ने र मेरो अर्को एउटा एल्बम को तयारी छ।
हजुर हजुर
त्यो एल्बमको गीतहरू पनि अधुरो छ, त्यसलाई पुरा गर्न नेपाल जानै पर्ने छ र त्यसले गर्दाखेरि भोलि क्यालगरी जान्छु।
हजुर हजुर।
आजको प्रोग्राम सिद्ध्याएर त्यहाँ पनि एउटा सानो गेट टुगेदर एउटा प्रोग्राम छ। त्यसपछि म अमेरिका फर्किन्छु र अमेरिकामा केही समय मेरो प्रोग्रामहरू छ अनि प्रोग्राम सिद्धिसकेपछि म मेको फर्स्ट विकमा नेपाल फर्किन्छु। अहिले सर्ट टाइमको लागि आएको छु।
छोटो समय भएकोले चाहिँ नि खालि एक दुईवटा कार्यक्रमहरू यहाँ हुने, त्यस पछाडि अमेरिकामा अन्य कार्यक्रमहरू र नेपाल फर्किँदै हुनुहुन्छ। भैरेको कुरा गर्नुभयो होइन, चलचित्र चाहिँ को जुन चाहिँ हामीले गीत पनि अहिले चाहिँ एकदमै ट्रेन्डिङमा छ युट्युबमा र निकै दर्शकहरूको माया पाइरहेको छ। यसमा हजुरको चाहिँ स्वर छ अनि हजुरको सङ्गीत पनि है।
हजुर।
अनि यो गीतमा के कस्ता मेहनतहरू गए होइन, हजुरले पनि लगानी हाल्नु भएको छ चलचित्रमा कि के कस्तो कुराहरू भइरहेछन् त?
विधिवत रूपले यो भइरहेको हाम्रो एउटा टिम छ, जुन निर्देशन हाम्रो निर्देशक सूर्य बोरा, एभरेस्ट सूर्य बोराले गर्नुभएको छ र न्युयोर्कमा बस्नुहुने मेरो साथीहरू प्रेम पौड्याल जी, त्यस्तै विक्रान्त बस्नेत, नायक विक्रान्त बस्नेत लगायतको हाम्रो एउटा टिम, कृष्णराज काफ्ले, देवीमाया अधिकारी बहिनी हुनुहुन्छ।
हजुर।
उहाँ हामी एउटा टिमले चाहिँ एउटा संयुक्त एउटा लगानी गरेका छौँ। यो प्रड्युसर हाम्रो प्रेम पौड्यालजी हुनुहुन्छ, पौडेलजी हुनुहुन्छ लगायतको टिममा म एउटा सहनिर्माताको रूपमा छु यो फिल्ममा।
हजुर।
र यो मुभीमा चाहिँ मेरो यो तपाईँले अघि भन्नुभयो 2 दशकको एउटा मेरो लामो प्रयासमा जति मैले मेरो वरिष्ठ अग्रजहरूसँग जुन हिसाबले मैले 100भन्दा बढी फिल्महरू गाएँ,
हजुर।
तिनै सङ्गीतकारहरूको एउटा अनुसरण नभनौँ, एउटा अनुभव होइन, अनुभवलाई चाहिँ नि मैले कैद गरेर चलचित्र भैरेमा पहिलो सङ्गीत गरेको छु, जुन गरेको छु।
आफ्नो तरिकाले प्रस्तुत गर्दै हुनुहुन्छ।
र यो चाहिँ नि अहिले सर्वाधिक हिट छ। यहाँलाई अहिले अर्को जानकारी पनि गराउँ, 10 दिनमा 10 लाख भ्युज यसले पाएको छ सनम माया लाखोले। र त्यस्तै सान्नानीले जुन बसन्त सापकोटाजीको सङ्गीत छ, त्यसमा मैले अनि त्यसपछि चाहिँ नि मेलिना राई अनि बसन्त सापकोटा, यसको सङ्गीतकार पनि उहाँ नै हुनुहुन्छ। यो पनि 14 लाखले हेरिसकेको अवस्था छ, एकदम राम्रो ट्रेनिङको अवस्थामा छ।
हजुर, निकै राम्रो ट्रेन्डिङ अवस्थामा छ नेपालको युट्युबमा।
अनि यसको सम्पूर्ण प्राविधिक रूपले यसको सम्पूर्ण हामीले जति जे जस्तो मेहनत छ त्यो मेहनत हामीले गरेको छौँ यो फिल्मको लागि।
हजुर।
र लगभग सङ्गीत पहिलो हो र मेरो सङ्गीतमा चाहिँ अन्जु पन्तले गाएकी छिन् सनम माया लाको शीर्षकको गीत, एकदमै डान्सिङ आज पनि प्रस्तुत गर्दैछु गीतहरू म होइन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा खुसी छु। अब भैरेको हामी चाहिँ नि योजना छ र प्लस अब यसमा समाविष्ट कलाकारहरू अहिलेको चर्चित नायक चाहिँ नि दयाहाङ राई, त्यस्तै पुरानो तर राम्रो कलाकार विक्रान्त बस्नेत, नायक विक्रान्त बस्नेत, अनि त्यसपछि अहिलेको वर्षा शिवाकोटी चर्चित नायिका, त्यस्तै सुरक्षा पन्त, अनि बुद्धि तामाङ, Height उहाँ पनि हुनुहुन्छ, सुनिल थापा दाई पनि हुनुहुन्छ।
हजुर। हजुर। Buddhi Tamang. Height height. Nice.
लगभग नेपालको लागि as a location, as a artist, as a music, तिनै कुराले यो मुभीमा हामी सबभन्दा बढी माथि छौँ कि जस्तो लागेको छ।
हजुर।
अब बाँकी त हाम्रो दर्शकहरूले भोलि यसको परिणाम हामीलाई दिने हो।
हजुर।
हामी चाहिँ बोल्नुभन्दा पनि काममा आशा गरेको छौँ। यो हामीले प्रेस मिटमै भनि पनि आएको छौँ, मिहिनेत गरेका छौँ।
हजुर, धेरै राम्रो मेहनत परेको छ, धेरै होइन सक्सेसफुल एक्टरहरू एक्ट्रेसहरू।
एज अ लोकेसन वाइज पनि नेपालको त्यस्तो मनोरम दृश्यहरू हामीले कैद गरेका छौँ।
हजुर।
र भैरे भन्ने एउटा शीर्षक नेपालको लागि एउटा नेपाली फन्नी टाइपको एउटा भैरे
हजुरले बोल्दै भए पनि होइन भैरे भनेर त भन्यो, अब यो सुन्दाखेरि एउटा ठेट नेपाली शब्द जस्तो सुनिन्छ होइन, तर अब यसको अलिकति कथावस्तु छोटकरीमा के कस्तो होला भन्न मिल्छ?
हो। भैरे एउटा साधारण गाउँको एउटा व्यक्ति हो। त्यो एक किसिमको गज्याब्रो टाइपको, अलिकति एक किसिमको आफ्नो स्टाइलमा बाँच्ने, आफूले जे गर्छु त्यो गरेर देखाउँछु भन्ने एउटा स्वभावको व्यक्ति हो, एकोहोरो स्वभावको त्यो व्यक्ति हो।
हजुर।
म यही देशमा सुन फलाउँछु, यही देशमा धान फलाउँछु भन्ने व्यक्ति हो। सामाजिक सन्देश पनि छ यसमा।
हजुर।
र त्यसमा अभिव्यक्त अरू आर्टिस्टहरू, अब फन्नी टाइपको मसलाहरू, गीतहरू सबै छ, तर सन्देशमूलक चलचित्र हो।
सबै छ।
र एउटा भैरे नै एउटा त्यस्तो भैरे हो कि एउटा देशलाई यसले चाहिएको भैरे, मुलुक परिवर्तनको लागि विदेशी नपरोस् नेपालीले भन्ने एउटा सन्देश पनि यसमा छ र सन्देशमूलक पनि छ। र अर्को चाहिँ नि फुल्ली इन्टरटेनमेन्ट यसमा हामी पाउन सक्छौँ। मलाई लाग्छ चलचित्र निर्देशन सूर्य बरालले राम्रो गर्नुभएको छ। हेरौँ परिणाम कस्तो आउँछ, आशा गरौँ।
कस्तो आउँछ। अब हामीले त त्यो चलचित्रको गानाहरू सुने पनि छौँ, भिजुअलहरू हेरे पनि निकै राम्रो भिजुअलहरू छ होइन, लोकेसन पनि हजुरले बताउनु भयो निकै उत्कृष्ट लोकेसनहरूमा गएर त्यसको सुटहरू भएको छ, छायाङ्कनहरू जसमा सिनेमाटोग्राफी हामीले देख्न सक्छौँ होइन। हाम्रो दर्शकहरूले जसले अहिले हेर्नु भएको छैन, एक लाइन दुई लाइन चाहिँ गुनगुनाएर सुनाउनु मिल्छ?
अब अहिले चर्चित नै भइरहेको दुई लाइनमा सुनाउँछु। सनम माया लाको, सनम माया लाको, टाला टुली टाला टुली खेल्दा माया लाको, प्या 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 प्या। यो चाहिँ बढी केटाकेटीहरूलाई इन्गेज होस् यो भनेर गरा हो।
इन्गेजिङ छ नि भनेर।
लुकी छिपी लुकी छिपी तिमीले हात समाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको। यो भयो। अर्को चाहिँ नि काठे खायो किराले पिरै पिरले, यो झन् खायो आलु पिरै पिरले, यो पनि गीत हिट भइरहेको छ होइन। हेर्नु होला, म क्याची बिटमा यो 6-8मा छ भने त्यो अर्को 2-4मा छ होइन।
एकदम क्याची बिटमा गीतहरू। हजुर।
मेरो सङ्गीत यसो एउटा छ, अर्को सङ्गीत बसन्त सापकोटाको छ।
प्लिज म हेरिदिन सबैलाई म आग्रह गर्न चाहन्छु। युट्युबमा गएर सनम मायालाको र काठै खाए किराले यो दुईवटा तपाईँहरू सर्च गरेर हेर्न सक्नुहुन्छ। युट्युबमा चलचित्र भैरेको गानाहरू आबद्ध छ।
पक्कै पनि दर्शकहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 6B TV र मेरो साथमा हुनुहुन्छ कलाकार, गायक र भर्खरै सङ्गीत पनि दिनुभएको सङ्गीतकार पनि भन्न चाहेँ होइन, यम बरालजी र क्यानाडाको भेटघाटमा हामी छलफल गरिरहेछौँ। त दाइ, हामी अलिकति अब अगाडिको पृष्ठभूमिलाई छोटो रिक्याप गरौँ होइन, सुरुवातका दिनहरू होइन। अब धेरै लामो समयदेखि चाहिँ नि हजुरले साङ्गीतिक जगतमा आफ्नो मेहनत गरिराख्नु भएको छ। सुरुका दिनहरू कस्ता रह्यो हजुरका, जब तपाईँ भर्खरै स्टार्टै गर्दै हुनुहुन्छ? धेरै अब याद गर्नलाई पनि लामो लामो होला होइन, तर छोटकरीमा कस्ता?
लामो होला। छोटकरीमा नितान्त व्यक्तिगत कुरा आज सार्वजनिक गर्दैछु। निकै दुःख भयो यो क्षेत्रमा पनि। लगभग त्यो सङ्घर्षका दिनहरू सम्झिँदाखेरि अहिले अलिकति आफूलाई अनकम्फर्टेबल फिल हुन्छ, किनभने त्यो समयमा लगभग हाम्रो समाज अलिकति बलेको आगो नै ताप्ने टाइपको समाज हो। पहिला बलिसकेपछि नै आगो ताप्छु भन्ने समाज हो।
हो,
त्यो बल्नलाई निकै टाइम लाग्यो मलाई।
हजुर
तर आफ्नो एउटा डेस्टिनेसन के हो भन्ने नै मलाई लाग्थ्यो जीवनमा। र 2045 सालदेखि 46 सालमा मैले एउटा स्कलरसिप पाएँ।
हजुर,
त्यो चाहिँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, त्यो अहिले त नेपाल एकाडेमी हो। त्यो बेलामा चाहिँ एक वर्षको छात्रवृत्ति प्राप्त गरेर गायन ट्रेनिङ गरेँ। मैले गायनमा शास्त्रीय सङ्गीत अनि यो एक्टिङको कोर्सहरू हामी परीक्षार्थी थियौँ, त्यसमा मैले कोर्स गरेँ। त्यतिखेर म 9 क्लास पढ्थेँ विजय मेमोरियल स्कुल दिल्ली बजारमा।
हजुर
त्यो बेलामा सरकारले 300 रुपियाँ पैसा पनि दिनुहुन्थ्यो त्यो स्कलरसिप बापत पनि।
हजुर हजुर।
र त्यसपछि मैले रेडियो नेपालमा भोइस टेस्ट गरेँ, किनभने एउटा आधार नै रेडियो नेपाल मात्रै थियो त्यतिखेर।
म त्यहाँ जान खोज्दै थिएँ। अब पहिला पहिला त गायक बन्नलाई होइन भोइस टेस्ट गर्नु पर्थ्यो नेपालमा, त्यो पास गर्नु पर्थ्यो, त्यस पछाडि अन्य धेरै प्रक्रियाहरू पुरा गर्नु पर्थ्यो।
हो
अब आजकल चाहिँ सोसल मिडियाको व्याप्तिले युट्युब अन्य हरेक अब रियालिटी सोहरूले गर्दाखेरि चाहिँ नि हजुरहरूले जति सङ्घर्ष गर्नु त्यति सङ्घर्ष त गर्नु पर्दैन होला नयाँ पुस्ताले जति होइन अहिले चाहिँ।
हो हो। अब त्यो समयको के भन्ने, त्यसलाई व्यवधान भन्ने कि अथवा त्यसलाई राम्रो कुरा भन्ने कि होइन, मलाई लाग्छ राम्रै कुरा होला त्यो बेलाको, किनभने जानु पाइन्थ्यो र भोइस टेस्ट पास गर्नै पर्थ्यो रेडियो नेपालमा।
राम्रै कुरा हो, दक्ष व्यक्तिले मात्रै त जान पायो नि त होइन। हजुर
त्यो पनि शास्त्रीय सङ्गीतको एउटा रागसँग आबद्ध भएको गीत लिएर जानु पर्थ्यो।
हजुर, मिल्नु
ताल पनि त्यस्तै ताल हुनुपर्थ्यो, रूपा ताल र बेग्लै ताल भने होइन मैले,
सङ्गीतका तालहरू।
सङ्गीतको तालहरूमा त्यसरी चाहिँ नि अब झपताल, एक ताल र रूपक तालमा बढी चाहिँ गीतहरू, दिपसन्धीमा त्यस्तो गीतहरू लिएर भोइस टेस्ट गरिन्थ्यो। र एकै समयमा मैले पास गरेँ। त्यतिखेर ग श्रेणी पाइन्थ्यो, त्यो ग हुन्थ्यो भोइस टेस्ट पास गरेपछि एउटा डेट पाइन्थ्यो।
हजुर, ओके, I C.
अनि पहिलो रेकर्ड गरेँ दिप श्रेष्ठको सङ्गीतमा पहिलो रेकर्ड गरेँ। अनि त्यसपछि चाहिँ नि अर्को एउटा अप्सन के थियो भने अधिराज्यव्यापी त्यतिखेर चाहिँ नि यो गायन प्रतियोगिता हुन्थ्यो, रेडियो नेपालबाट आयोजित आधुनिक गीत सम्मेलन हुन्थ्यो।
हजुर, अह, हो,
2048 सालमा दोस्रो पुरस्कार पाएँ। होइन, अर्को वर्ष फेरि म फर्स्ट नै हुनुपर्छ मलाई भनेर फेरि मैले फर्स्ट प्राइजको लागि नै मैले भाग लिएँ, पार्टिसिपेट भएँ।
हजुर,
नभन्दै मैले फर्स्ट प्राइज पनि पाएँ होइन।
हजुर
त्यो सीमित अब एउटा त्यो सर्कलले मलाई चिन्न थाल्यो, राम्रो एउटा गायक, नयाँ गायक आएको रहेछ भनेर एउटा धेरै ठुलो हाम्रो सर्जकहरू नातिकाजी, तारादेवी जस्ता जज बस्नुभएको थियो त्यतिखेर।
हजुर
अनि त्यो समयमा मैले डेटहरू पाउन थालेँ। डेट क श्रेणी भयो अब होइन,
हजुर।
चाहिँ नि मैले प्राइज जितिसकेपछि ग्रेड बढ्यो भनौँ न, फर्स्ट प्राइज पाएपछि मेरो ग्रेड बढेपछि मैले चाहिँ नि डेट पाएँ।
तपाईँको तलबाट बढ्दै बढ्दै माथि गयो, अहिले ए भने जस्तो ग्रेड ए।
र त्यसमा चाहिँ नि अरू गीतहरू मैले रेकर्ड गरेँ। त्यो गीतहरू त्यति चलेन। तर एउटा समय आयो फेरि अब लेखेको कुरो रहेछ। अब आज तपाईँहरूले मलाई जुन रूपले पाउनु भएको छ त्यो गीत थियो बादलुको घुम्टोले ईलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, आज गाउँदैछु गीत पनि।
हजुर हजुर हजुर
त्यो गीतको रेकर्डिङ भयो। अब त्यो समयमा लाइभ रेकर्डिङ हुन्थ्यो, 40-45 जना म्युजिसियनसँग एकै टेकमा ओके गर्नु पर्थ्यो।
हजुर, ओके।
त्यो बेलामा अनि रेकर्ड भयो। नभन्दै यो गीतले एकदमै राम्रो मार्केट लिइदियो, सबैले माया गर्नुभयो। यम बरालको जन्म भयो यो गीतबाट।
तपाईँको पहिलो गीत रेकर्ड भएको त बादलुको घुम्टोले त होइन, तर जुन चाहिँ बजारमा सर्वाधिक मन पराइएको, सफलता हासिल गरेको गेन भएको होइन, हेलिफ्याक्सबाट रूपेश ढुङ्गाना भाइ जो चाहिँ तपाईँको एकदमै ठुलो फ्यान, उनले चाहिँ यम बराल दाई चाहिँ मेरो जिन्दगीको एउटा होइन एउटा के भन्ने अब इन्सपिरेसनको सोर्स हुनुहुन्छ।
होइन, बजार र पपुल्यारिटी गेन यो गीतले गर्यो।
भाइले चाहिँ कथा कविता गजलहरू लेख्ने गर्छन् होइन, धेरै राम्रो राम्रो।
हेलिप्याड भनेको यो कुन पार्ट पर्यो?
हेलिफ्याक्स भनेको चाहिँ क्यानाडाको एकदमै पूर्वमा पर्छ र उहाँको एउटा स्पेसल रिक्वेस्ट चाहिँ बादलको घुम्टोले इलामबाट छेकिँदा भन्ने एकैछिन गुनगुनाइदिनु भन्ने कुरो छ।
हेलिप्याक्स। ए रूपेश, ल ओके रूपेशजी, तपाईँको लागि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना यो नववर्ष 2075 सालको।
हजुर ढुङ्गाना।
र कुनै दिन हेलिफ्याक्समा पनि प्रोग्रामहरू भयो भने पक्कै पनि आउनेछु, सम्पर्कमा रहनुहोला। एक टुक्रा म यहाँको लागि र त्यहाँ बस्नुहुने सम्पूर्ण नेपालीको लागि म यो प्रस्तुत गर्दैछु। मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलुको घुम्टोले ईलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु रूपेशजीलाई सम्झिँदा। रूपेशजीले एकदमै बिल्कुलै राम्रो गीत रोजेर पठाउनु भएको छ। यो गीतको फेरि एकपल्ट म रिमिक गर्दैछु, किनभने यसको भिजुअल छैन अहिलेसम्म, किनभने त्यो समयमा गीतहरू सुन्ने चलन थियो होइन।
हजुर ओके, चलन थियो नि त, क्यासेटमा प्ले गरेर सुनिन्थ्यो होइन।
अनि त्यतिखेरको समय भनेको तपाईँको चाहिँ एक किसिमको जुन समयमा जस्तो किसिमको अब परिस्थिति हुन्थ्यो होइन, सुन्ने चलनमा एउटा आर्टिस्टलाई परिकल्पना गरिन्थ्यो, यो मान्छे कस्तो होला, गाउने मान्छे, सुनिने मात्रै हुन्थ्यो नि त होइन, नेप्टो छ कि च्याप्टो छ कि ह्यान्डसम छ कि बुढो छ कि,
ओ आफूले दर्शकहरूले श्रोताहरूले भिजुअलाइज गर्ने क्या आफ्नो आर्टिस्टलाई।
भिजुलाइज गर्ने त्यो एउटा आकृति बनाइन्थ्यो।
हो,
र यो गीतको चाहिँ नि भिजुअल नभएको कारणले गर्दाखेरि चाहिँ नि यसको एकपल्ट मलाई ऐतिहासिक गीत हो रूपेशजीलाई म भन्न चाहन्छु, यो गीतलाई चाहिँ नि एकपल्ट फेरि म म्युजिक भिडियो बनाएर नयाँ रूपले तपाईँहरूको अगाडि म प्रस्तुत गर्नेछु।
त्यस पछाडि त धमाधम हिट गीतहरू आए होइन, दिलमाया दिलमाया, निष्ठुरीले छाडेर गइहाले, त्यो भन्न खोज्दै थिएँ त्यो
निष्ठुरीले छाडेर गइहालेँ। अब चलचित्र अल्लारीको अर्को पनि छुटाउनु भयो, अब चोटहरूले पिरोल्दैन मलाई, अल्लारीको।
हो, त्यो एकदम त्यो त अझै अब मुटुमा गाडिएको त्यो हामी चाहिँ अब मैले कसरी याद गर्छु त्यो गीतहरूलाई भने हामी चाहिँ त्यो टाइममा भनौँ न स्कुले अवस्थामा होइन, त्यति धेरै म्युजिकका कुराहरू एक्सेसिबल थिएनन्, तर रेडियोमा जतिखेर बज्थ्यो, क्यासेट प्लेयर साथीहरूकोसँग बज्थ्यो भने त्यो चाहिँ हामी ग्रुप भएर बसेर सुन्थ्यौँ क्या रूपेश भाइ हामी जस्ता युवाहरू चाहिँ।
हो, exact.
र त्यसले अहिले अब तपाईँले त्यो बादलको घुम्टोले गाउँदाखेरि मेरो चाहिँ गुसबमै आयो दाइ होइन।
Thank you sir, thank you so much.
so Definitely अब ती गीतहरू आए, तर बिचमा अलिकति हराउनु भयो भनिन्छ नि, त्यो के जस अब
अब यस्तो छ कि प्रश्नहरू धेरै प्रश्न आएको हो मलाई, त हराएको कुनै पनि कन्डिसनै होइन खासमा, किन मिडियासँग अलिकति कम भयो हो, किनभने अब एक त मिडियाजम पनि अलिकति फरक किसिमको भयो, हाम्रो पुरानो मिडियाजम र अहिलेको मिडियाजम फरक छ।
ओझेल भएको मात्र हो आफ्नो हिसाबले। हजुर
राम्रो छ अहिलेको मिडियाजममा, मिडियामा हुनैपर्छ। जस्तो अहिले यत्रो चाहिँ नि फेरि म पुनः एकपल्ट भनौँ न, यो चलचित्रमा कमब्याक किन गर्दैछु भने यो मिडियाकै कारणले हो। उहाँहरूले नै फेरि यति धेरै माया गर्नुभएको छ। अहिले भर्खर हामीले प्रेस मिट पनि गरेर आएको छौँ होइन।
हजुर,
अफकोर्स अलिक ओझेलमा परेको जस्तो त्यो देखियो, तर मैले कन्टिन्युटी आफ्नो सिङ्गिङमा कन्टिन्युटी एल्बमहरू त प्रत्येक वर्ष नै गरिरहेको छु। अब किनकि पुरानो त्यो जस्तो अब सिडीहरू बिक्ने, सिडीहरूको चाहिँ व्यापार हुने, सिडीहरू चाहिँ रातारात चाहिँ कपी भएर बाहिर नक्कली पनि निस्किने भने त्यस्तो समय छैन अहिले।
छैन, डिजिटलको जमाना आयो त।
अब अहिले समय पनि तपाईँ जति अनलाइनमा होइन, फेसबुकमा अब तपाईँ जति अपडेट हुनुहुन्छ होइन, एक किसिमको अब युट्युबमा अपडेट हुनुहुन्छ, त्यसैले मात्रै हेर्ने हो के भइरहेछ कसो भइरहेछ भन्ने कुरा हो।
हो
त्यस कारणले म चाहिँ मेरो फ्यान पेजलाई पनि फलो गरिदिनु होला, यम बराल होइन, फ्यान पेजलाई फलो गरिदिनुहोस्, सकिन्छ लाइक गरिदिनुहोस्।
हजुर,
र युट्युबमा तपाईँहरूले मेरो नयाँ के भइरहेछ होइन, जस्तो अहिले भइरहेको कुराहरू पनि धेरै प्रेस मिटहरू छन्, धेरै कुरा हेर्नु पाउनु भएको छैन होला। त्यस कारण यही कार्यक्रम मार्फत हाम्रो 6B television मार्फत चाहिँ उहाँहरू सबैजना हाम्रो अब दर्शकहरू जति हाम्रो दर्शकहरूले यो हेर्नुहुन्छ, कृपया त्यसमा मलाई सर्च गरेर मेरो अपडेट हेरिदिन हुन चाहिँ म एकदम अनुरोध गर्न चाहन्छु।
त आदरणीय दर्शकहरू, यतिखेर तपाईँ हेरिराख्नु भएको छ 6B TV र मेरो साथमा हुनुहुन्छ यम बरालजी। र दाइ, हजुरले चाहिँ अबको तपाईँको भावी योजनाहरू होइन, फ्युचर प्लान्सहरू अनि कस्ता कस्ता चाहिँ सङ्गीतहरू हामी हजुरबाट चाहिँ सुन्न पाउँछौँ, हजुरले चाहिँ नि आफैले सङ्गीत दिएका गीतहरू पनि भविष्यमा चाहिँ नि हामीले सुन्न पाउनेछौँ होइन, के कस्तो भइरहेछ अब त्यसपछिको?
अब यही हो, मुलुक र माटोसँग सम्बन्धित सधैँ रहनेछु। आफ्नो नेपाली संस्कृतिको लागि, आफ्नो गीत सङ्गीतको विस्तार, नेपाली चलचित्र उद्योगको लागि विस्तारको लागि धेरै सोचेको छु। सपनाहरू छ, एउटा सपना भैरवबाट सुरु हुँदैछ भने जस्तै अब आफ्नो चलचित्रहरू हाम्रो टिम छ, टिमबाट अरू चलचित्र पनि बनाउने घोषणा गर्दैछौँ। यही क्षेत्रलाई हामी एउटा कार्यान्वयन गर्ने र प्लस यस क्षेत्रैबाटै बाँच्ने, सर्भाइभ त हुनुपर्छ होइन। यसलाई एक किसिमको बिजनेस, एज एउटा बिजनेसले पनि जान खोजिरहेको छु, मार्केटिङ हिसाबले जान खोजिरहेको छु होइन।
हजुर
नेपालमै बसेर तपाईँहरू जस्तो देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूको लागि केही गरौँ, नेपाली सन्देशमूलक कामहरू अथवा सङ्गीतको, चलचित्र उद्योगको अथवा समाजसेवाको हरेक पाटोमा चाहिँ आबद्ध रहेर यो देश विकासमा लागौँ होइन।
हजुर।
र अरू कुरा जहाँ बसे पनि आजकल त अब सामाजिक सञ्जालले गर्दाखेरि तपाईँले अपडेट भइरहनु हुँदाखेरि चाहिँ तपाईँले जे गर्नु खोजेको कुरा पनि देशसम्म पनि पुग्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि यही हो मेरो सपनाहरू छ। मिठो गीत सङ्गीतहरू अझ एल्बमहरू पनि ल्याउने कोसिसमा छु। तपाईँहरूलाई चाँडै एउटा एल्बम पनि आउँदैछ, त्यो चाहिँ क्यान्सर सिटीमा बस्नुहुने हाम्रो भुटनिज कम्युनिटीका भाइहरू हुनुहुन्छ, यादेन गजमेरजी हुनुहुन्छ, धनेन्द्र रसाइलीजी हुनुहुन्छ, त्यस्तै कर्णवीर भाइ हुनुहुन्छ। उहाँहरूको एउटा संयुक्त टोलीबाट हाम्रो एल्बम चाहिँ नि रेडी हुँदैछ। त्यो एल्बमको नाम पनि यम नै राख्नु भएको छ उहाँहरूले है।
हजुर।
त्यही भएर चाँडै यसको फेरि हामी रिलिज पनि गर्दैछौँ। र त्यसपछि चाहिँ अन्य गीत सङ्गीतमा, चलचित्र उद्योगको सङ्गीतमा काम आयो भने, त्यस्तै चलचित्र उद्योगमा फेरि खेल्न पऱ्यो भने एकपल्ट खेल्ने इच्छा पनि छ मलाई। आज होइन, पहिला पनि एउटा गरेको हो, तर एउटा खेल्न भनेको मतलब चलचित्र उद्योगमा मलाई सुहाउने भूमिकाहरू अथवा भनौँ न म्युजिकली फिल्महरू मलाई गर्न इच्छा छ।
हिरो बनेर आउने। हजुर
म अब त्यो एक्सन एउटा हिरो त म हुन सक्दिनँ, तर एक किसिमको रोमान्टिक टाइपको कुनै त्यस्तो भयो भने रहर है, अब त्यो पुरा हुन्छ हुँदैन भने तर मन छ मलाई, त्यसमा आबद्ध भएर देश विकासमा अगाडि बढ्नेछु।
हजुर हजुर
तपाईँहरूलाई एउटा साङ्गीतिक एउटा सन्तुष्टिको लागि चाहिँ काम गर्नेछु।
लागि परिरहनु हुनेछ। त जाँदा जाँदै हाम्रा दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ दाइ?
त्यही हो, यो 6B टेलिभिजनले मलाई यहाँ आएर जुन रूपमा हाम्रो यो कार्यक्रममा बोलाउनु भयो होइन, यसको लागि म विशेष गरी सुरज अधिकारीजी, उहाँको यो निवासमा न्यानो एउटा आतिथ्यमा छु, उहाँलाई एकदम thank you so much भन्न चाहन्छु। र त्यस्तै रामकृष्ण शर्मा होइन, उहाँ भाइ साथी, उहाँले पनि मलाई धेरै अगाडिदेखि सम्झिनु भएको थियो, आउनुपर्छ तपाईँ भनेर।
शर्मा।
यो विगत एक वर्षदेखिको प्लानिङ हो यहाँ आउने, किन म भ्याइनँ, अर्को प्रोग्रामले नेपाल फर्केँ होइन।
हजुर
र आजको यो जुन कम्युनिटीबाट निकासे यो हाम्रो यो संस्थालाई एकदम thank you so much भन्न चाहन्छु। सम्पूर्ण संस्थाका पदाधिकारीज्यूहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। विशेष रूपले आजको प्रोग्राम सफल पार्न छविजी पनि एकदम लाग्नु भएको छ। 6B टेलिभिजनबाट पनि हामी यसको प्रचार प्रसार गर्नेछौँ र लाइभ पनि आज हामी गर्नेछौँ। र विशेष गरेर आज पाल्न हुनको लागि सम्पूर्ण म चाहिँ नि यहाँ बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म हार्दिक आह्वान गर्न चाहन्छु। यो हाम्रो न्यु इयर हो, हाम्रो नेपालीको न्यु इयर हो। हाम्रो सभ्यता संस्कृति हामीले आफूले जोगाउनुपर्छ। विशेष गरी विदेशमा बस्नुहुने म जनसमुदायलाई चाहिँ म एकदमै आह्वान गर्न चाहन्छु, हामी एक नै हुनुपर्छ, हामी फुट्नु हुँदैन, हामी जुट्नुपर्छ, हामी उठ्नुपर्छ म भन्न चाहन्छु। सम्पूर्ण समुदायलाई चाहिँ म आह्वान गर्न चाहन्छु, सबैलाई एकमुष्ट रूपले फेरि म चाहिँ नि नमस्कार नमस्कार अनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र आज यस कार्यक्रममा 6B टेलिभिजनले मेरो सानो केही कुराहरू राख्ने मौका दिनुभएकोमा विशेष गरी तपाईँलाई छविजीलाई धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
हजुरको अमूल्य समयको लागि होइन धेरै धेरै धन्यवाद दाइ। अब जाँदा जाँदा एउटा छोटो कोसेली हाम्रा दर्शकहरूलाई छोडिदिनु होला।
यो
दिलमाया प्रिफर गर्छु म।
ल ठिक छ, हाम्रो छविजीको लागि। दिलमाया दिलमाया खै कसको भुल, दिलमाया दिलमाया खै कसको भुल, हातैमा जे धुलो झरेपछि त्यही सुनको फुल। हराएकै माया ठुलो खै कसको भुल, दिलमाया दिलमाया खै कसको भुल, दिलमाया दिलमाया खै कसको भुल।
Thank you so much दाइ।
You're welcome. Thank you.